नमस्कार सम्पूर्ण साथीहरूलाई स्वागत छ लोकसेवा कलेक्सनको युट्युब च्यानल मार्फत। हामीले लोकसेवा कलेक्सन युट्युब च्यानल मार्फत लोकसेवा आयोग, शिक्षक सेवा आयोग, विद्युत प्राधिकरण तथा विभिन्न सार्वजनिक संस्था तथा बैंकको तयारीमा जुट्नुभएका सम्पूर्ण साथीहरूलाई केन्द्रित गर्दै विभिन्न सम्भावित नमुना प्रश्नोत्तरहरू हामीले समावेश गरिरहेका छौँ। यदि तपाईँले हाम्रो च्यानल अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने नजिकै रहेको सब्सक्राइबको रातो बटनमा क्लिक गर्नुहोला र बेल आइकनमा प्रेस गरेर हामीले अपलोड गरेका भिडियोको नोटिफिकेसन सबैभन्दा छिटो प्राप्त गर्न सक्नुहुनेछ। हामीले प्रस्तुत गरेका जानकारीहरू तपाईलाई कस्तो लाग्दछ कृपया आफ्नो अमूल्य सुझाव कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। तपाईको कमेन्ट नै हाम्रो हौसलाको माध्यम बन्न सक्नेछ। आउन सुरु गरौँ। आजको यस भिडियोमा हामीले शिक्षक सेवा आयोगले 2075 साल असार 30 गते कार्यरत अस्थायी शिक्षकको लागि लिएको, प्राविको लागि लिएको सम्पूर्ण वस्तुगत तथा विषयगत प्रश्नोत्तरहरू हामीले आजको यस भिडियोमा समावेश गर्नेछौँ। यसअघिको भिडियोमा हामीले 2075 साल असार 29 गते शिक्षक सेवा आयोगले लिएको निमावि र माविमा सोधेको वस्तुगत विषयगत प्रश्नोत्तरहरू हामीले समावेश गरिसकेका छौँ। यदि तपाईँले ती जानकारीहरू प्राप्त गर्नुभएको छैन भने हाम्रो च्यानलको प्लेलिस्टमा गएर हेर्न सक्नुहुनेछ र हाम्रो च्यानल बेला बेलामा समय समयमा दिनदिनै भिजिट गर्नुहोला। हामीले दिनदिनै सम्भावित नमुना वस्तुगत प्रश्नोत्तरहरू, सम्भावित विषयगत प्रश्नोत्तरहरू हामीले लिएर आइपुगेका आउनेछौँ। आउनु सुरु गरौँ असार 30 गतेको वस्तुगत प्रश्नोत्तरहरू। शिक्षक सेवा आयोगले कार्यरत अस्थायी शिक्षकको खुला प्रतियोगितात्मक लिखित परीक्षा 2074 को विज्ञापन अनुसार हिजो लिएको थियो, अर्थात् 30 गते लिएको थियो असार। साबिकको प्राथमिक तथा अहिलेको आधारभूत तहलाई लिएको थियो। श्रेणी तृतीय, पूर्णाङ्क 40 थियो भने समय 45 मिनट थियो। 75 को नयाँ पाठ्यक्रम अनुसार 40 नम्बरको वस्तुगत प्रश्नोत्तर र 60 नम्बरको विषयगत प्रश्नोत्तरहरू आउने गर्दथ्यो। आउनु सुरु गरौँ आजको पहिलो प्रश्न। नेपालको कुन संविधानले पहिलो पटक बालबालिकाको हकलाई मौलिक हकको रूपमा समावेश गर्यो? नेपालको अन्तरिम संविधान 2063, नेपाल अधिराज्यको संविधान 2047, नेपालको संविधान 2072 र नेपालको संविधान 2019। सही जवाब थियो नेपालको अन्तरिम संविधान 2063। दोस्रो नम्बरमा रहेको थियो शिक्षक सेवा आयोगले रिक्त शिक्षक दरबन्दी पदपूर्तिको लागि सिफारिस गर्दा कुन कुन परीक्षा प्रणाली अपनाउने कानुनी व्यवस्था छ? लिखित परीक्षा, अप्सन घ को सही जवाब थियो लिखित परीक्षा, प्रयोगात्मक परीक्षा र अन्तर्वार्ता। तेस्रो नम्बरमा रहेको छ नेपाल सरकारले कुन क्षेत्रलाई घुम्ती विद्यालय सञ्चालन गर्न सक्दछ? यसको सही जवाब थियो हिमाली क्षेत्र। चौथो नम्बरमा रहेको थियो शिक्षा ऐनको विद्यमान अवस्था बमोजिम माध्यमिक शिक्षाको किसिम कुन हो? माध्यमिक शिक्षाको किसिम हो अप्सन क साधारण, संस्कृत र प्राविधिक तथा व्यावसायिक। त्यसैगरी पाँचौं नम्बरमा रहेको छ माध्यमिक तहका स्थायी शिक्षकलाई उपचार खर्च बापत सेवा अवधिभर कति महिना बराबरको तलब रकम दिने व्यवस्था छ? पाँचौं नम्बरमा थियो माध्यमिक तहका स्थायी शिक्षकलाई उपचार खर्च बापत सेवा अवधिभरमा कति महिना बराबरको तलब रकम दिने व्यवस्था छ? सही जवाब थियो 12 महिना। छैटौं नम्बरमा थियो रेडियो नेपालबाट शिक्षक तालिम कार्यक्रमको प्रसारण कहिलेबाट सुरु भएको हो? 2037 सालबाट। सातौं नम्बरमा थियो शिक्षक तालिमको सक्षमता निर्धारण कसले गर्दछ? सही शिक्षा विभागले गर्दछ। आठौं नम्बरमा रहेको थियो अनौपचारिक शिक्षा नीति 2063 कहिलेदेखि लागू भएको हो? 2063 सालदेखि लागू भएको। नौं नम्बरमा रहेको छ विद्यालयले छुट्टै पाठ्यक्रम लागू गर्न चाहेमा कुन निकायको स्वीकृति लिनुपर्दछ? स्थानीय तहको स्वीकृति लिनुपर्दछ। त्यसैगरी दशौं नम्बरमा रहेको छ शिक्षकको सक्षमता कम्पिटेन्सी भनेको के हो? दशौं नम्बरमा रहेको छ शिक्षकको सक्षमता भनेको के हो? सही जवाब थियो नयाँ परिवेशमा उपलब्ध ज्ञान तथा सिपलाई स्थानान्तरण गर्न सक्ने क्षमता, अप्सन ख। 11औं नम्बरमा रहेको छ कस्तो शिक्षाले तोकिएको समूहको इच्छा र आवश्यकता पूरा गर्दछ? 11औं नम्बरमा रहेको थियो। सही जवाब थियो विशेष शिक्षा।
12 नम्बरमा रहेको छ, खुला तथा दूर सिकाइ प्रणालीको लक्ष्य समूह कुन हो? नियमित शिक्षा प्रणालीको माध्यमबाट शिक्षा आर्जन गर्न नसक्ने नपाउनेहरू नै दूर सिकाइ प्रणालीको लक्ष्य समूह हुन्। 13 नम्बरमा रहेको छ, कम्तीमा 5% गरिब तथा जेहनदार विद्यार्थीहरूलाई संस्थागत निजी विद्यालयहरूले निशुल्क अध्यापन गराउनु पर्ने सुझाव कुन प्रतिवेदनले दिएको थियो? अप्सन क उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2055। 14 नम्बरमा रहेको छ, राष्ट्रिय शिक्षा पद्धतिको योजना राशिपयो 2028 पहिलो चरणमा कुन कुन जिल्लामा लागू भएको थियो? निकै महत्त्वपूर्ण क्वेसन हो यो 14 नम्बरको। राष्ट्रिय शिक्षा पद्धति योजना राशिपयो 2028 पहिलो चरणमा कुन कुन जिल्लामा लागू भएको हो? 14 नम्बरको सही जवाब थियो अप्सन क चितवन र कास्कीमा राशिप लागू भएको थियो। त्यसैगरी 15 नम्बरमा रहेको छ, घरबाट 2 घण्टा भन्दा बढी हिँड्नु नपर्ने र कम्तीमा कक्षा 5 सम्म पढ्न पाउने व्यवस्था गर्नुपर्ने भनी कुन प्रतिवेदनले सिफारिस गरेको थियो? सही जवाब थियो राष्ट्रिय शिक्षा पद्धति योजना 2028। 16 नम्बरमा रहेको छ, केसले खुद भर्ना दर 100% पुर्याउने लक्ष्य राखेको छ। अनौपचारिक शिक्षा अन्तर्गतको योजनाले, माफ गर्नुहोला, 16 को ग हो, सबैका लागि शिक्षा कार्यक्रमले खुद भर्ना दर 100% पुर्याउने लक्ष्य राखेको छ। 17 नम्बरमा छ, सबैका लागि शिक्षा कार्यक्रमको मुख्य उद्देश्य कुन हो? सबैका लागि शिक्षा कार्यक्रमको मुख्य उद्देश्य कुन हो? 17 नम्बरको सही जवाब थियो अप्सन ग शिक्षामा सबै बालबालिकाको पहुँच सुनिश्चित गर्ने। 18 नम्बरमा रहेको छ, विद्यालय क्षेत्र विकास योजनाको प्रगति मापन गर्नु मूल कतिवटा मूल सूचकहरू राखिएका छन्? सही जवाब थियो 18 को ख 29वटा। 19 नम्बरमा रहेको छ, राष्ट्रिय प्रारम्भिक कक्षा पढाइ कार्यक्रम अन्तर्गत विद्यार्थीको सिकाइ उपलब्धि अनुगमन कति तहमा गर्ने लक्ष्य राखिएको छ? 3 तहमा गर्ने लक्ष्य राखिएको छ। 20 नम्बरमा रहेको छ, विद्यालयले विद्यालय सुधार योजना बनाउनु पर्ने खास कारण के हो? सही जवाब थियो अप्सन ग विद्यालयको भौतिक वातावरण सुधारको लागि सहभागिता जुटाउन। 21 नम्बरमा विद्यालय सुधार योजना स्कुल इम्प्रुभमेन्ट प्रोजेक्टको अवधि सामान्यतया कति वर्षको हुन्छ? सामान्यतया 5 वर्षको हुन्छ। 12 नम्बरमा दैनिक पाठ योजनाको आधारभूत स्तम्भ कुन हो? सही जवाब थियो शिक्षण सामग्री, अप्सन ख। 23 नम्बरमा रहेको छ, फ्ल्यास रिपोर्टमा समावेश नहुने तथ्याङ्क कुन हो? 23 नम्बरको घ हो यसको एन्सर, अतिथि प्रवचन सङ्ख्या। 24 नम्बरमा रहेको छ, पाठ्यक्रम समावेशी पद्धति अन्तर्गत लक्ष्य समूहभित्र नपर्ने वर्ग कुन हो? खस र जनजाति बालबालिका, अप्सन घ। 25 नम्बरमा रहेको छ, परीक्षामा कुन किसिमको प्रश्नबाट गरिने मूल्याङ्कन बढी विश्वसनीय हुन्छ? 25 नम्बरको सही जवाब थियो मल्टिपल चोइस क्वेसन अर्थात् बहुवैकल्पिक। 26 नम्बरमा रहेको छ, कुन तहमा निर्माणात्मक मूल्याङ्कनका आधारमा कक्षाोन्नति क्लास अपग्रेड गर्नु उपयुक्त हुन्छ? 26 नम्बरको सही जवाब थियो आधारभूत, अप्सन क। 27 नम्बरमा रहेको छ, स्थानीय पाठ्यक्रमको विकास, निर्माण तथा कार्यान्वयनलाई मुख्यतया कुन विषयले निर्देश गर्दछ? अप्सन क स्थानीय आवश्यकता। त्यसैगरी 28 नम्बरमा रहेको छ, शिक्षक निर्देशिका निर्माणको मुख्य आधार कुन हो? अप्सन ग शिक्षण सिकाइ। 29 नम्बरमा रहेको छ, सिकाइमा प्रयत्न र भुल ट्रायल एन्ड इररको सिद्धान्त कसले प्रतिपादन गरेका हुन्? 29 नम्बरको सही जवाब हो थर्नडाइक, अप्सन ग। 30 नम्बरमा रहेको छ, विकासात्मक मनोवैज्ञानिक जिन पियाजेले उत्तर बाल्यावस्थालाई संज्ञानात्मक विकासको कुन अवस्था मानेका छन्? दोस्रो अवस्था मानेका छन्। 31 नम्बरको सकारात्मक स्वावलम्बन रिइन्फोर्समेन्ट भन्नाले के बुझिन्छ? अप्सन क पुरस्कार। 32 नम्बरमा रहेको छ, मनोवैज्ञानिक हर्लकले मानव विकासलाई कति चरणमा बाँडेका छन्?
8 चरणमा बाँडेका छन्। 33औं नम्बरमा रहेको छ बहुकक्षा शिक्षणसित कुन भनाई बढी असम्बन्धित छ? 33औं नम्बरको सही जवाफ हो अप्सन क, प्राथमिक कक्षाहरूमा यो शिक्षण उपयोगी हुन्छ। 34औं नम्बरमा व्यवस्थापनको सुधारात्मक कार्य अन्तर्गत कुन पर्दछ? 34को अप्सन ख समन्वय। 35औं नम्बरमा कार्यमूलक अनुसन्धानको चक्रभित्र नपर्ने विषय कुन हो? अप्सन ख कार्य। 36औं नम्बरमा रहेको छ आधारभूत तह कक्षा 1 देखि 5 का विद्यार्थीहरूको लागि आवश्यक न्यूनतम क्षेत्रफल प्रति विद्यार्थी कति हुन पर्दछ? प्रति विद्यार्थी 36 नम्बरको 0.75 वर्ग मिटर हुनुपर्दछ। 37औं नम्बरमा रहेको छ कक्षा 6 देखि 8 सम्म अनिवार्य गरिएको पेसा, व्यवसाय र प्रविधि विषयलाई सैद्धान्तिक र प्रयोगात्मक भार कति दिइएको छ? 37औं नम्बरको सही जवाब थियो 75% सैद्धान्तिक र 25% प्रयोगात्मक। 38औं नम्बरमा ई पुस्तक कुन होइन? 38औं नम्बरमा ई पुस्तक कुन होइन? सही जवाब थियो टेलिफोन होइन, डेस्कटप, मोबाइल र ल्यापटप हुन्। 39औं नम्बरमा विद्यार्थीहरूलाई विद्यालयमा नियमित उपस्थित हुन अपनाइने उपयुक्त तरिका कुन हो? विद्यार्थी उपस्थित पार्टीको व्यवस्था। 40औं नम्बरमा रहेको छ विद्यार्थीको सिकाइलाई प्रभावकारी तुल्याउन कुन समूह विभाजन सबैभन्दा उपयुक्त हुन्छ? अप्सन ख मिश्रित समूह। यसमा चाहिँ हामीले तपाईलाई माथि सोधिरहेका प्रश्नहरूको उत्तरहरू राखेका छौँ, टिप्पण गर्न सक्नुहुन्छ। मैले पनि भनिसकेको छु उत्तरहरू। यो हामीलाई सरोज थापाले सिन्धुलीबाट उपलब्ध गराउनु भएको हो। यो हामीले प्रश्नहरू राख्यौँ र उत्तरहरू तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। यदि हाम्रो च्यानल तपाईँले अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने नजिकै रहेको सब्सक्राइबको रातो बटनमा क्लिक गरेर हामीसँग जोडिन सक्नुहुनेछ। हामीले शिक्षक सेवा आयोगका लागि सम्भावित नमुना वस्तुगत तथा विषयगत तथा सरकारी सेवामा जुट्नुभएका सम्पूर्ण साथीहरूलाई लक्षित गर्दै लोकसेवा आयोग, शिक्षक सेवा आयोग, विद्युत प्राधिकरण, सार्वजनिक संस्थान, खाद्य संस्थान, आयल निगम, राष्ट्र बैंक, नेपाल बैंक, वाणिज्य बैंक तथा विभिन्न कृषि विकास बैंक तथा विभिन्न सरकारी निकाय, जुन जुन सरकारी निकायहरू छन्, आर्मी, पुलिस, जति पनि क्षेत्रमा तयारी गर्दै हुनुहुन्छ उहाँ साथीहरूलाई लक्षित गर्दै नवीनतम रोचक तथा वस्तुगत विषयको सबै प्रश्नहरू हामीले समावेश गर्दै आएका छौँ। यदि हाम्रो च्यानल तपाईँले अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने नजिकै रहेको सब्सक्राइबको रातो बटनमा क्लिक गरेर हामीसँग जोडिन सक्नुहुनेछ। र आउनुहोस्, शिक्षक सेवा आयोगले असार 30 गते लिएको खुल्ला प्रतियोगितात्मक लिखित परीक्षा अन्तर्गतको विषयगत प्रश्नोत्तरहरू र विषयगत प्रश्नोत्तरहरू 2 घण्टा 15 मिनटमा दिइसक्नुपर्नेछ र पूर्णाङ्क 60 हुनेछ। 6वटा प्रश्नहरूको हल गर्नुपर्नेछ। पहिलो नम्बरमा छ सस्वर वाचन भनेको के हो? कक्षा 3 का विद्यार्थीहरूको बोलाइ सिप अभिवृद्धिको मूल्याङ्कन गर्न तपाईँ के कस्ता विधिहरू अपनाउनुहुन्छ? कुनै 4वटा उदाहरणसहित लेख्नुहोस् भन्ने छ। त्यसै गरी दोस्रो नम्बरमा छ श्रुतिबोध भनेको के हो? कक्षा 4 देखि कक्षा 4-5 मा श्रुतिबोध शिक्षणका लागि उपयुक्त 6वटा क्रियाकलापहरूको व्याख्या गर्नुहोस् भन्ने छ। तेस्रो नम्बरमा छ कक्षा कोठामा भिन्नको अवधारणा स्पष्ट पार्न सकिने उपयुक्त 3वटा शैक्षणिक क्रियाकलापहरू उल्लेख गर्नुहोस्। उपयुक्त भिन्न, अनुपयुक्त भिन्न र मिश्रित भिन्नलाई उदाहरणसहित प्रश्न पार्नुहोस्। दिएको भिन्नको जोड हल गर्ने उपयुक्त सिकाइ क्रियाकलाप प्रस्तुत गर्नुहोस् भन्ने छ। चारौँ नम्बरमा छ जोड घटाउ र गुणनको परिभाषा दिनुहोस्। तीन अङ्कले 3 अङ्कलाई गुणन गर्दा आउने गुणनफलको शिक्षण कसरी गर्नुहुन्छ? रुपियाँ र पैसा समावेश भएको कुनै गणितीय समस्याको हल गर्ने तरिका उदाहरणसहित स्पष्ट पार्नुहोस् भन्ने छ। पाँचौँ नम्बरमा छ सजीव र निर्जीव वस्तु छुट्याउने कुनै 5वटा आधारहरू उल्लेख गर्दै ती आधारहरू कसरी प्रभावकारी रूपमा शिक्षण गर्न सकिन्छ उदाहरणसहित तत्सम्बन्धी शिक्षण सिकाइ क्रियाकलाप उल्लेख गर्नुहोस् भन्ने छ। छैटौँ नम्बरमा छ धुम्रपान, मद्यपान र लागु पदार्थको सेवन विरुद्ध विद्यार्थीहरूमा नकारात्मक दृष्टिकोण बनाउन के कस्ता शिक्षण सिकाइ क्रियाकलाप उपयोगी हुन्छन् लेख्नुहोस् भन्ने छ। छैटौँ छको खमा छ प्राथमिक तहमा सृजनात्मक खेलबारे शिक्षण गर्नुको मुख्य उद्देश्य के हो? कुनै एउटा सृजनात्मक खेलको लागि उपयुक्त शिक्षण विधि र सो सम्बन्धी क्रियाकलापहरू उल्लेख गर्नुहोस् भन्ने छ। सातौँ नम्बरमा छ रेखाचित्र भनेको के हो? सो पाठ शिक्षणको लागि उपयुक्त शैक्षिक सामग्रीहरूको टिपोट गर्दै सोको शिक्षण सिकाइ क्रियाकलापको रूपरेखा प्रस्तुत गर्नुहोस्। आठौँ नम्बरमा रहेको छ प्राथमिक तहमा दृश्यकला शिक्षण गर्नुका साधारण उद्देश्यहरू लेख्नुहोस्। ती उद्देश्यहरू पुरा गर्न आवश्यक पर्ने कुनै 3वटा क्रियाकलाप र 2वटा मूल्याङ्कन सम्बन्धी प्रश्नहरू तयार पार्नुहोस् भन्ने छ। त्यसै गरी नौ नम्बरमा छ write an essay to sing the significance of the basic level education in the context of Nepal, not more than 20 sentence भन्ने छ। त्यसै गरी दसौँ नम्बरमा छ write a letter to your daughter who is abroad for higher studies, not more than 200 words भन्ने छ। यसरी 10वटा प्रश्नहरू सोधिएको छ र गर्नुपर्ने 6वटा छन् र 2 घन्टा 15 मिनटभित्र गरिसक्नुपर्नेछ र 60 नम्बरको विषयगत र 40 नम्बरको वस्तुगत लोकसेवा शिक्षक सेवा आयोगले नयाँ पाठ्यक्रम अनुसार सोध्दछ। यो त थियो 2075मा लिएको शिक्षक सेवा आयोगले अस्थायी शिक्षकको लागि लिएको वस्तुगत विषयगत प्रश्नोत्तरहरू। हामीले मावि, निमावि, प्राविको सबैको प्रस्तुत गरिसकेका छौँ। अब हामी आगामी दिनमा शिक्षक सेवा आयोगको तयारीमा जुट्नुभएका साथीहरूलाई नमुना सम्भावित वस्तुगत नमुना सेटहरू लिएर आउँदैछौँ। तपाईँले हाम्रो च्यानल अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने नजिकै रहेको सब्सक्राइब रातो बटनमा क्लिक गर्नुहोला। हामीले प्रस्तुत गरेका जानकारीहरूमा कुनै दुविधा उत्पन्न भएमा कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ र हाम्रो साथीहरूलाई पनि सेयर गर्न सक्नुहुनेछ हाम्रो यो नयाँ नवीनतम प्रस्तुतिहरू कस्तो लागिरहेको छ। र आजको यस श्रृङ्खलाबाट हामी सबैलाई बिदा दिनुहोस्। आगामी दिनमा पनि यस्तै नवीनतम सम्भावित वस्तुगत विषयगत प्रश्नोत्तरहरू समावेश गर्ने हाम्रो अभियान जारी नै छ। आजको दिन तपाईँको शुभ रहोस्। धन्यवाद।